पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। यस्ता व्यक्ति विरुद्ध लड्दै झन् देशलाई विकल्प दिनुपर्छ। त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good भन्छ। तपाईँ असल भएर मात्रै हुँदैन, असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो। विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि वर्षै पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ। र हाम्रो पार्टीको तर्फबाट पनि हामी रासपा प्रति, सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
अब डाक्टर साहब, तपाईँ आफै पनि वैकल्पिक राजनीतिको सूत्रधार, सबैभन्दा पहिला अब यो देशमा वैकल्पिक राजनीति चाहिन्छ भनेर तपाईँ आफै निस्केको मान्छे एउटा ठुलो पार्टीबाट, अहिले पछिल्लो समय राज्यले वैकल्पिक राजनीतिक दलहरूमाथि देखाएको व्यवहार यो समयोचित छ या यो यसमा कुनै किसिमको त्यो किसिमको ऊ छ, तपाईँलाई जालझेल छ?
अनि महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै झन् देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह गर्छु।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए आजको यो सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सही गरेको यो यसलाई चाहिँ अब वैकल्पिक राजनीतिको एकताको बाटो खुल्यो भन्ने बुझ्दा हुन्छ आम नेपालीहरूले?
होइन, यो होइन, वैकल्पिक नयाँ स्वतन्त्र एकता त हाम्रो लक्ष्य त एउटा छँदैछ, तर विचारका जोडका कोडका अन्तरहरू हुन्छन्। फेरि बहुदलीय लोकतन्त्रमा आफ्नो फरक फरक सोच प्रतिस्पर्धा पनि गर्ने हो। बहुदलीय लोकतन्त्र भनेको सहकार्य र प्रतिस्पर्धा दुइटै हो क्या नि।
हजुर
त्यसरी आधारभूत कुराहरूमा सहकार्य गर्ने र फेरि कतिपय कुरामा प्रतिस्पर्धा पनि गर्ने हो। फेरि वैकल्पिक र नयाँ शक्तिहरू बिचमा पनि सहकार्य र प्रतिस्पर्धाको सम्बन्ध हुन्छ, तर पुराना भ्रष्ट पतनशील शक्तिहरू विरुद्ध लड्ने कुरामा चाहिँ हाम्रो पुनः ऐक्यबद्धता र एकता रहन्छ।
हजुर, यहाँ कार्यवाहक सभापति पनि हुनुहुन्छ। अब उहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ तपाईँको पार्टी कार्यालयमै आएर तपाईँको अभियानलाई हस्ताक्षर गरेर सहयोग गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ। यो कार्यालय कुन रूपमा लिनुभएको छ?
होइन, मैले डाक्टर साहबलाई धन्यवाद मात्र भन्न सक्छु अहिले, बाँकी कुरा उहाँले भनि पनि सक्नु भएको छ र डाक्टर साहबलाई हतार पनि छ, त्यस कारणले अहिलेलाई यति मात्रै भनौँ।
ओलीजी र प्रचण्डजीको मिटिङ भयो कि भएन भनेर कुरेर बस्नु परेन, किनकि मिटिङ भयो भने हामीसँग हुन्छ अब, होइन? उहाँहरूले के हाम्रो बिहाफमा केही सम्झौता गरेर आउनु होला कि भनेर डराउनु पनि परेन। त्यसैले गर्दाखेरि हामी झन् स्वतन्त्र भयौँ। जिता जाग्दा सबुत त वर्तमान नै हो जो गत वर्ष प्रतिपक्षको बेन्चमा बस्दाखेरि एकजना उभिनु पनि भनेको अवरोध मानिनेछ भनेर बोल्नु भएको थियो। तर अहिले खोइ त उहाँको राजनीतिक धरातल, जुन हैसियत, जुन बौद्धिकता, जुन सिद्धान्त कि गएर होइन सम्मान्यज्यू गत वर्ष त मेरो यो तर्क थियो, त्यसैले अहिले पनि नचलाउनुहोस् त भन्नुभएको छैन, अहिले त चलाउनुहोस् भन्ने दबाब दिने व्यक्ति भइदिनु भएको छ। यदि सत्ताले चाहन्छ कि प्रतिपक्ष विरोध छोडोस्, 5 बुँदे मानिदियोस् सत्ताले, सक्यो कुरा, क्लियर छ यसमा। महेश बर्तौलाजीलाई कृपया सोधिदिनु होला कि 9 महिनाको आन्दोलनमा कतिवटा मर्यादा गार्डलाई, तपाईँहरूको मर्यादा पालकहरूलाई तपाईँको कार्यकर्ताले चिथोरेको थियो, टोकेको थियो भनेर, होइन?
ओलीलाई सोधे हुँदैन, महेश बर्तौलालाई किन
होइन, महेश बर्तौला यहाँ उहाँको प्रतिनिधि मात्र भएर तपाईँहरूको माझमा बोलिरहनु भएको छ नि त धेरै, होइन? अनि कटाक्ष गरिरहनु भएको छ। अनि उहाँलाई त्यो नैतिक प्रश्नहरू सोध्नुहोस् न कि तपाईँको सांसदहरूले त टोक्थे, चिथोर्थे, लुट्थे, होइन, कुट्थे मर्यादा पालकहरूलाई, ड्युटीमा बसेको प्रहरीहरूलाई। हामी त 2 मिटरको डिस्टेन्समा बसेर विरोध गरिरहेको छौँ। सदन कसरी चल्छ भनेर सभामुखज्यूलाई चलाउने निर्देशन बुदागत रूपमा पनि उहाँहरूले नै दिनुहुन्छ। अब के विरोध गर्ने पनि उहाँहरूकै निर्देशनमा गर्नुपर्ने हामीले, होइन? उहाँहरूलाई चित्त बुझ्दो विरोध गर्नुपर्ने हामीले। विरोध त उहाँहरूलाई इरिटेट गर्ने नै हो नि, विरोध नै विद्रोह हो, होइन? यसमा सत्ता पक्षको कोही सांसदले यदि आएर यो भन्नुहुन्छ कि होइन यो के पाराको विरोध गरेको, हामीलाई त्यो चित्त बुझेन भन्नुहुन्छ भने चित्त नबुझाउनै खोज्या हो, होइन?
चित्त नबुझोस् भनेरै गरे हो होइन?
चित्त नबुझेरै नबुझोस् भनेरै गरेको हो। त्यसैले गर्दाखेरि होइन, पहिला माओवादीले जङ्गलबाट गोली चलाउँदाखेरि चाहिँ त्यो बेला शेरबहादुर देउवाको सरकारलाई चित्त बुझोस् भनेर चलाउँथ्यो र, होइन? यहाँ अब द्वन्द्व गर्दै गर्दा, आन्दोलन गर्दै गर्दा, सबै गर्दा प्रचण्ड र माधव नेपाल गएर शेरबहादुर देउवा सहित हामी यहाँ छौँ भनेर भन्दै गर्दा ओलीलाई चित्त बुझोस् भनेर त बोल्नु भएको थिएन होला, होइन? सो आन्दोलन र विरोध नै प्रतिपक्ष वा अर्को पक्षको चित्त बुझाइको विरुद्धमै गरिन्छ, होइन? त्यसैले गर्दा उहाँहरूले जुन अहिले तर्क गरिरहनु भएको छ, सम्भवतः राजनीति बुझ्नु भएको छैन, अलि अझै बुझ्नलाई म अनुरोध गर्छु। सदनमा पनि आज हामी 2 मिनेट सुमना श्रेष्ठज्यूले हाम्रो तर्फबाट बोल्नु भएको बाहेक अरू कुनै उग्रता छैन। हामी आएर उभियौँ, उभिएर शान्त उभिएर बस्यौँ, उहाँहरूको कुरा प्रतिपक्षको कुरा सुन्यौँ, अनि प्रतिपक्षको कुरा सुन्यौँ।
मैले अघिल्ला दिनहरूको कुरो गरेँ यसमा।
सत्तापक्षले बोल्न थालेपछि अब यो गठबन्धनको दम्भ यसरी देखाइरहेको छ, होइन? संरक्षण गरिरहेछ तस्करहरू, ठग भ्रष्टहरूको संरक्षण गरिरहेको व्यक्तिहरू यहाँ आएर सैद्धान्तिक कुराहरू गर्दाखेरि त्यो खोक्रोपन र ढोङ्गीपन बाहेक केही पनि सुनिँदैन। अनि त्यो ढोङ्गी कुराहरू के सुनेर बस्नु भनेर हामी निस्केको हो, होइन? त्यसैले गर्दा अब आन्दोलनको प्रारूपमा तपाईँले प्रश्न गर्दै गर्दा अस्ति यो गरेको थियो र गत हप्ता यस्तो गरेको थियो भन्ने हुँदैन, आज के गर्यो भन्ने। तपाईँले सडकको उपस्थिति आजको बिहानसँग तुलना गर्नुभयो भने सदनको उपस्थिति पनि आजैसँग तुलना गरिदिनुहोस् न भन्ने अनुरोध हो। स्वतन्त्र पार्टी आजदेखि स्वतन्त्र भयो झन् प्रतिपक्षको किताबमा। हामीले माओवादी र प्रतिपक्ष, प्रमुख प्रतिपक्षको नेताको निर्देशन, अनुरोध अनि समन्वय गर्दाखेरि पनि प्रतिपक्ष, प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको समन्वय, यो सबैमा निर्भरता थियो हाम्रो एक किसिमको। र स्वाभाविक रूपमा प्रतिपक्षको बेन्चमा बसेपछि प्रमुख प्रतिपक्ष दलको समन्वयमा बस्नै पर्छ, त्यो एउटा राजनीतिक शिष्टाचार व्यवहार पनि हो, होइन? त्यसैले गर्दा हामी त्यो सबै कुराबाट स्वतन्त्र भयौँ। र अहिले आएर हामीले कसैलाई आज ओलीजी र प्रचण्डजीको मिटिङ भयो कि भएन भनेर कुरेर बस्नु परेन, किनकि मिटिङ भयो भने हामीसँग हुन्छ अब, होइन? उहाँहरूले के हाम्रो बिहाफमा केही सम्झौता गरेर आउनु होला कि भनेर डराउनु पनि परेन। त्यसैले गर्दाखेरि हामी झन् स्वतन्त्र भयौँ। र अर्को कुरा, यो अवसर, यो चुनौती र अवसर, चाइनिज भाषामा चाहिँ चुनौती र अवसरको शब्द एउटै हुन्छ अरे, होइन? अनि त्यस्तै चुनौती र अवसर धेरैवटा कुरामा हामीले त्यो प्याकेजमा आएको हेर्न सक्छौँ। यो पक्कै पनि एउटा दल यसरी उभिरहन आज अब 23-24 दिन भइसक्यो गरिरहेछौँ आन्दोलन, यो चुनौती हो। तर सुसंस्कृत रूपमा गरिराखेको आन्दोलन, जस्तै वक्तालाई बोल्न रोकेको छैनौँ हामीले, बजेट रोकेको छैनौँ। गत वर्ष नेपाली कङ्ग्रेसले सहकारीको मुद्दामा, त्योभन्दा अगाडि जलहरीको मुद्दामा एमालेको नेताहरूले गरेको उग्र उदण्ड र त्यो एकदमै कुसंस्कृत संसदीय विरोध जस्तो हामीले गरेकै छैनौँ होइन।
आफै
हामीले त्यहीँ पनि हेर्नुहोस् न, मर्यादा पालकहरूभन्दा हामी 1.5-2 मिटरको दूरीमा बसिरहेको छौँ। जिता जाग्दा सबुत त वर्तमान गृहमन्त्री नै हो, जो गत वर्ष प्रतिपक्षको बेन्चमा बस्दाखेरि एकजना उभिनु पनि भनेको अवरोध मानिनेछ भनेर बोल्नु भएको थियो। तर अहिले खोइ त उहाँको राजनीतिक धरातल, जुन हैसियत, जुन बौद्धिकता, जुन सिद्धान्त कि गएर होइन सम्मान्यज्यू गत वर्ष त मेरो यो तर्क थियो, त्यसैले अहिले पनि नचलाउनुहोस् त भन्नुभएको छैन, अहिले त चलाउनुहोस् भन्ने दबाब दिने व्यक्ति भइदिनु भएको छ। महेश बर्तौलाजीलाई कृपया सोधिदिनु होला कि 9 महिनाको आन्दोलनमा कतिवटा मर्यादा गार्डलाई, तपाईँहरूको मर्यादा पालकहरूलाई तपाईँको कार्यकर्ताले चिथोरेको थियो, टोकेको थियो भनेर, होइन?
ओलीलाई सोधे हुँदैन, महेश बर्तौलालाई किन?
होइन, महेश बर्तौला यहाँ उहाँको प्रतिनिधि पात्र भएर तपाईँहरूको माझमा बोलिरहनु भएको छ नि त धेरै, होइन? अनि कटाक्ष गरिरहनु भएको छ। अनि उहाँलाई त्यो नैतिक प्रश्नहरू सोध्नुहोस् न कि तपाईँको सांसदहरूले त टोक्थे, चिथोर्थे, लुट्थे, होइन, कुट्थे मर्यादा पालकहरूलाई, ड्युटीमा बसेको प्रहरीहरूलाई। हामी त 2 मिटरको डिस्ट्यान्समा बसेर विरोध गरिरहेको छौँ। तपाईँहरू त बोल्नु नै दिनुहुन्थेन कसैलाई। हामी त तपाईँहरू बोल्नुहोस् हामी सुन्दैनौँ भनेर चुप लाएर उभिरहेछौँ, होइन, त्यो गरिरहेछौँ। भनेपछि हामी जस्तो सभ्य यहाँ आएर र सरकार र संसदीय उहाँहरूको संवैधानिक सुझबुझ एउटा के हुनुपर्थ्यो भने प्रतिपक्ष विरोधमा हुँदाखेरि सदन संसदीय अभ्यास अगाडि नबढाउँ भन्ने हुनुपर्थ्यो। र जुन कुराको एकदमै जिता जाग्दा सबुत त वर्तमान गृहमन्त्री नै हो, जो गत वर्ष प्रतिपक्षको बेन्चमा बस्दाखेरि एकजना उभिनु पनि भनेको अवरोध मानिनेछ भनेर बोल्नु भएको थियो। तर अहिले खोइ त उहाँको राजनीतिक धरातल, जुन हैसियत, जुन बौद्धिकता, जुन सिद्धान्त कि गएर होइन सम्मान्यज्यू गत वर्ष त मेरो यो तर्क थियो, त्यसैले अहिले पनि नचलाउनुहोस् त भन्नुभएको छैन, अहिले त चलाउनुहोस् भन्ने दबाब दिने व्यक्ति भइदिनु भएको छ। त्यसैले गर्दा हामीलाई यो आएर होइन यो सुके प्रश्नहरू गर्नुभन्दा, होइन, त्यो अभियोग लगाउनुभन्दा उहाँहरूले आफ्नो वर्तमान र आफ्नो भविष्य होइन कि आफ्नो विगत मात्र सम्झे पुग्छ। र विगतमा यो सदनमा गरेको नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको व्यवहार र माओवादी, अब उहाँप्रति हाम्रो छैन केही भन्नु, किनकि प्रतिपक्षमा हुनुहुन्छ, राजनीतिक सम्झौता गरेर अगाडि बढ्नुभयो, होइन। अब कतै बाछिटाहरू केही लाग्छ कि भनेर उहाँहरू तर्सिनु पनि भयो होला, लोभिनु पनि भयो होला। तर यो भन्दै गर्दाखेरि हामी यो कुरामा सचेत छौँ है। तपाईँहरू मार्फत हामी एकदमै अनुरोध गर्न चाहन्छौँ सबैजनालाई, ज्येष्ठ 15 गते, ज्येष्ठ 13 गतेदेखि हामीले आन्दोलन थाल्यौँ। 15 गतेको बजेटमा हामी सामान्य प्रतिनिधि सभाको सदस्यको रूपमा सरिक भयौँ, होइन। त्यसमा हामीले बाहिर आएर टिप्पणी पनि दियौँ, हाम्रो विश्लेषणहरू पनि दियौँ। त्यसपछि उहाँहरूलाई हामीले अहिले पनि भइरहेको विनियोजन विधेयकको छलफलमा हामीले कतैतिर अवरोध गरेको छैनौँ। हाम्रो असन्तुष्टि छ, हाम्रो विरोध छ। अब योभन्दा सभ्य आन्दोलन तपाईँ के अपेक्षा गर्नुहुन्छ कि अब प्रमुख प्रतिपक्ष दलहरू बाहेक अब सत्ता पक्षमा रहेको नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूले उहाँको नेताहरू आउँदै गर्दाखेरि उहाँहरू जसरी फुलमाला लिएर चाप्लुसी गर्न जानुहुन्छ, होइन, प्रतिपक्ष पनि आइदिए हुन्थ्यो भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ अपेक्षा नगर्नुहोस्, होइन, त्यो चाहिँ अपेक्षा नगर्नुहोस्।
बहिष्कार के छ अब? स्वागत गर्न गेटमा
तर त्यो बाहेक उहाँको नेताहरूलाई स्वागत गर्न नगएको बाहेक हामीले गल्ती गरेको वा उहाँहरूले चाहे जस्तो गर्नुपर्छ भन्ने केही पनि हाम्रो राजनीतिक बाध्यता छैन। र आन्दोलन यसरी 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 गरिदिए हुन्थ्यो भनेर उहाँहरूको चाहना अनुसारको आन्दोलन गर्ने हो भने त्यसलाई आन्दोलन मानिने छैन। त्यसैले हामी विरोधमा छौँ, आन्दोलनमा छौँ, यो जारी छ। धन्यवाद।
कसरी जानुहुन्छ अब अगाडि?
होइन, यो नियमित रूपमा जारी छ हाम्रो, होइन। यसमा त हाम्रो यदि सत्ताले चाहन्छ कि प्रतिपक्ष विरोध छोडोस्, 5 बुँदे मानिदियोस् सत्ताले, सक्यो कुरा, क्लियर छ यसमा, होइन, नो इधर उधर, क्लियर छ।
त्यही हो बटम लाइन।